घुसपैठ भइसके पश्चात यहाँबाट बाहिर निकालिँदैछ। यो झडपको स्थिति हामीले देखिरहेका छौँ र यहाँ सिमरा विमानस्थल बाहिर चाहिँ राजपाका कार्यकर्ताहरूले दोहोरो झडपको स्थिति देख्न सक्छौँ। प्रहरीले यहाँ बाहिर निकालेको स्थिति छ। दर्शकवृन्द, अहिले यो दृश्य हामीले देखिरहेका छौँ। सिमरा विमानस्थल बाहिर यो आन्दोलनमा घुसपैठ भइसके पश्चात यहाँबाट बाहिर निकालिँदैछ। यो झडपको स्थिति हामीले देखिरहेका छौँ र यहाँ सिमरा विमानस्थल बाहिर चाहिँ राजपाका कार्यकर्ताहरूले दोहोरो झडपको स्थिति देख्न सक्छौँ। प्रहरीले।
अत्याचारले व्याप्त छ, अन्य अत्याचारले व्याप्त छ, यहाँ न्याय पनि छैन। कार्यपालिका व्यवस्थापिका न्यायपालिका भनेको त उनीहरूले घरमा राखेको सङ्घ संस्था जस्तो भयो। यो देशको शासन भनेको त क्लब जस्तो भयो, सङ्घ संस्था जस्तो, उनीहरूको पेवा जस्तो भयो। त्यस्तो पेवा भएर उनीहरूले जस्तो जस्तो मुखले बोल्यो त्यही नै कानुन बनाउने, हाम्रो सर्वसाधारण जनताको लागि कानुन लाग्ने, उनीहरूले जति अपराध गरे पनि, जस्तो सुकै बेवकुफी गरे पनि उनीहरूलाई कानुन नलाग्ने। यस्तो कानुनलाई भन्छ जसको शक्ति उसको भक्ति, जसको शक्ति उसको भक्ति गर्ने भन्नाले यदि तपाईँ हामीहरू पनि त्यस्ता बेवकुफहरूको झोले बनेर बस्यो भने हामीलाई हाम्रो छोराछोरीहरूले धेरै सराप्छन्। यो देशको बाउ आमा रहन्छ, बाउ आमा भएर देशै बचाउन नसक्ने रहेछ। त्यसकारण तपाईँहरूलाई बाउ आमा पनि भन्न चाहन्न। यसैले म भन्न चाहन्छु, हाम्रो देश बचाउनुको लागि, हाम्रो राष्ट्र बचाउनुको लागि हामीलाई जङ्गबहादुर चाहियो। जङ्गबहादुर, ए जङ्गबहादुर कोही छ भने यहाँ अहिले उपस्थित हुनुहोस्। उहाँलाई नै हाम्रो देशको सत्ता सम्हाल्न दिने, यो देशको युवाहरूलाई सत्ता सञ्चालन गर्ने जिम्मेवार दिने, अरू कुनै उपाय छैन। होइन, यो वैकल्पिक उपाय छैन भने यो देशमा राज संस्था राजा बाहेक अरू कुनै पनि व्यक्तित्वको प्रभावले अन्तर्राष्ट्रिय राष्ट्र क्षेत्रमा मूल्य र मान्यता दिएर बस्न सक्ने अवस्थै छैन। त्यस कारणले आम जनतालाई म आह्वान गर्न चाहन्छु, देशको लागि, राष्ट्रको हितको लागि राजा गद्दीमा बस्नु नचाहे पनि उसलाई समातेर, घाँटी समातेर यो देशमा राजगद्दीमा बस्नु पर्यो भनेर हामीहरूले आह्वान गर्नु पर्यो। किनकि देश र राष्ट्र बचाउने राजा बाहेक यो देशमा कोही पनि छैन। र यही अवधारणा भनाइ तपाईँहरूको अगाडि सामान्य राखेर मेरो सामान्य भनाइ यही नै टुङ्गो लाउँछु। जय देश, जय राष्ट्र।
जय जनता, जय भावना।
धन्यवाद। जय राष्ट्रवाद। सम्पूर्ण मुस्लिमहरूको तर्फबाट अस्सलामु अलैकुम। आज यो दलका दलालहरूले हाम्रो कार्यक्रमलाई जुझाएर जुन कार्यक्रम राख्नु भएको छ त्यसमा हाम्रा राष्ट्रवादी राष्ट्रप्रेमी दाजुभाइ तथा दिदीबहिनी आमा बुवाहरूलाई विचलित नहुनको लागि म सबैभन्दा पहिला आग्रह गर्दछु। आज यस कार्यक्रमका सभाध्यक्षज्यू लगायत प्रमुख अतिथिज्यू र हाम्रा आजका विशिष्ट अतिथिज्यूहरू लगायत मञ्चमा आसीन सबै राष्ट्रवादी शक्तिहरूलाई मेरो तर्फबाट जय राष्ट्रवादको नारो नारा म टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। जय राष्ट्रवाद। आज यो राष्ट्र, राष्ट्रता, धर्म, संस्कृति, नागरिक बचाउ महाअभियान लगायत सबै राष्ट्रवादी शक्तिहरूका यो जनविद्रोह घोषणा सभामा उपस्थित हुनुभएका आम भेलालाई म सबै हृदयबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। त्यसै कारण आज यो जनविद्रोहको थाल्ने कहाँबाट उब्जो, म अब कहाँबाट सुरु गरौँ? पूर्व मेचीबाट सुरु गरौँ कि पश्चिम महाकालीबाट सुरु गरौँ? त्यो चाहिँ समयको अभाव छ, कुराहरू धेरै छन्, त्यस कारणले सम्पूर्ण कुरा भन्न सकिँदैन, माफ गरिदिनु होला, किनकि यहाँ समयको अभाव छ, वक्ताहरू धेरै छन्। आज दुई शब्द बोल्नको लागि जुन आयोजकको तर्फबाट म यो समय पाएँ, त्यसकारण आयोजकलाई पनि धन्यवाद दिन चाहन्छु। आज म एउटै कुरा भन्न चाहन्छु, राजा सबैका साझा हो, कुनै एक व्यक्तिको होइन। राजा सबैको साझा हो, हिन्दूको पनि राजा हो, बौद्धको पनि राजा हो, किराँतको पनि राजा हो, मुस्लिमको पनि राजा हो। मुस्लिम साथीहरू कोही पनि विचलित नहुनुहोला। हिजो राजाको पालामा हाम्रो मुस्लिम धर्मको सबैभन्दा ठुलो संरक्षण थियो, किनकि तपाईँलाई उदाहरण दिन चाहन्छु, राजदरबारको अगाडि मुस्लिमको जामा मस्जिद आजसम्म पनि उदाहरण छ। त्यसकारणले देशभरि छरिएर रहनुभएका मुस्लिम साथीहरूलाई म यही मञ्चबाट उद्घोष गर्न चाहन्छु कि सबैजना यो राष्ट्रवादी आन्दोलनलाई सघाउनुहोस्, विचलित नहुनुहोस् मुस्लिम साथीहरू। यो हिन्दू राष्ट्र भन्दैमा तपाईँहरू विचलित नहुनुहोस्, हाम्रो साझा पनि छ, राजा सबैको साझा हो। र यो दलका दलालहरू जुन छन्, दलका दलाल हुन्, दल भएनन् दलाल हुन्। नेपाल देश बेचेर खाए, अब नाम कसैको नलिम, जति दल छन् सबै दलाल हुन्, दलका दलाल हुन्। यो सोच्नुहोस् सबैजना। अब यो राष्ट्र जनताले जोगाउँछ, यो नेताहरूले जोगाएका छैनन्, गणतन्त्र नेताले ल्याएका छैनन्, प्रजातन्त्र नेताले ल्याएका छैनन्, यो जनताले ल्याएको हो, नेपाली जनताले। आज यो नेपाली जनता राज संस्थाको पक्षमा उभिएको छ, राज संस्था दिनुपर्छ। यिनीहरूको बुद्धि यहीँबाट पलाओस्। म पुष्पकमल दाहाल प्रचण्डलाई उद्घोष गर्न चाहन्छु, केपी ओलीलाई च्यालेन्ज गर्न चाहन्छु, शेरबहादुर देउवालाई भन्न चाहन्छु, यो जनता आज राज संस्थाको पक्षमा तपाईँहरूले राजा जस्तै हाँसी खुसी यो राज संस्था बहाली गर्नुपर्छ भन्दै म आफ्नो दुई शब्द यहीँ अन्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय राष्ट्रवाद, जय देश, जय नरेश।
यस हाम्रो देश नेपाल, नेपाललाई माया गरौँ। यो आज हामीले बोकेको झन्डालाई माया गरौँ, हो कि होइन? त्यसैले गर्दा म विधिवत रूपमा अगाडि बढ्न चाहन्छु। अहिले हाम्रो यो तीन कुनेमा चौतर्फबाट हाम्रा नागरिक जनविद्रोहका लागि आइरहनु भएको हाम्रो जनता जनसमुदायहरूलाई, विद्रोही जनतालाई प्रशासनले रोक्ने कार्यक्रम गरिरहेको छ। खबरदार नरोकिदिनुको लागि हामी हार्दिक अपिल गर्दछौँ, हो कि होइन? किन यो जनताको विद्रोह भनेको के हो भन्दाखेरि यो जता नि जान सक्छ, हो कि होइन? सोच्यो होला बाटोमा रोक्दा रोकिन्छ, सडकमा छेक्दा छेकिन्छ, त्यस्तो हुँदैन। यो त कता पस्छ कता पस्छ, 16वटा मारवाडीहरूको घरभित्र नै पस्न सक्छ, हो कि होइन? पस्छ है पस्छ। त्यसैले म अब अगाडि बढ्न चाहन्छु। आजको यो संयुक्त जनआन्दोलन 2081 तथा नागरिक जनविद्रोह घोषणा सभालाई औपचारिक रूपमा सभापतिको आसन ग्रहण गरिदिनुको निमित्त नागरिक बचाउ महाअभियान नेपालका संगठन विभाग प्रमुख श्री प्रेम थापा मगरज्यूलाई म हार्दिक निवेदन गर्न चाहन्छु। कृपया जोरदार तालीले सम्मान व्यक्त गरिदिनु म अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रा प्रमुख अतिथि हुनुहुन्छ राज संस्था पुनर्स्थापना संयुक्त जनआन्दोलन परिचालन समितिका संयोजक नवराज सुवेदीज्यू हुनुहुन्छ। उहाँलाई पनि म प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक निवेदन गर्न चाहन्छु। कृपया सम्मानमा जोरदार तालीले सम्मान व्यक्त गरिदिनु हुन चाहन्छु। त्यसै गरी उहाँ आउँदै हुनुहुन्छ भन्ने हामीलाई खबर प्राप्त भएको छ। त्यस्तै विशिष्ट अतिथिको रूपमा नेपालकै चर्चित विद्वान, नेपालमा एक मात्रै विद्वान हुनुहुन्छ जसलाई हामी ऋषि महर्षि भनेर परिचय गर्छौँ, परिचय गराउँछौँ। उहाँ हुनुहुन्छ हाम्रो यो नागरिक जनविद्रोह आन्दोलनका सल्लाहकार डाक्टर जगमान गुरुङ। उहाँको सम्मानमा पनि जोरदार अतिथि सम्मान व्यक्त गरिदिनु म अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिको रूपमा संयुक्त जनआन्दोलन तथा नागरिक जनविद्रोहका सर्वोच्च कमान्डर जो उहाँ तपाईँहरू सामु आज हामी लोकार्पण गर्दैछौँ, उहाँका मुखारा बिन्दुबाट आज हामी देशैभरि जनविद्रोहका घोषणा गर्दैछौँ। उनै महान यो देशका सपुत, यो देशका सपुत, यो देशका जङ्गबहादुर, यो देशको राष्ट्र सेवक, यो देशलाई बचाउने, नागरिकहरूलाई बचाउने, गरिब भुइँ मान्छेहरूलाई बचाउने आशाको ढोकढोकी उनै महान सर्वोच्च कमान्डर दुर्गा प्रसाईज्यूको आगमन भइरहेको छ। कृपया उहाँको सम्मानमा जोरदार तालीले सम्मान व्यक्त गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको निमित्त राज संस्था पुनर्स्थापना तथा नागरिक जनविद्रोहका सल्लाहकार खेमराज सेराई उहाँ आउँदै हुनुहुन्छ। उहाँको सम्मानमा जोरदार तालीले सम्मान व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वरिष्ठ अधिवक्ता सत्य र न्यायको खोजी, नेपालमा न्याय मरेको छैन भनेर उहाँले उद्घोष गरिरहनु भएको छ। उनै जनविद्रोहका सल्लाहकार र आज ऐक्यबद्धता सहित आउँदै हुनुहुन्छ ध्रुवलाल प्रधानज्यू, उहाँलाई पनि जोरदार तालीले सम्मान व्यक्त गरिदिन म अनुरोध गर्न चाहन्छु। यसै गरी संयुक्त जनआन्दोलन तथा राज संस्था पुनर्स्थापनाका सल्लाहकार रत्न कमल वैद्यज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। डाक्टर रत्न कमल वैद्यज्यू। यसै गरी जनआन्दोलन संयुक्त जनआन्दोलन घोषणा सभा 2081 तथा नागरिक जनविद्रोह 2081 का प्रवक्ता वरिष्ठ अधिवक्ता।
सम्पूर्ण 77 जिल्लाबाट यो विद्रोह गरेर नेपालमा राज संस्था वैदिक सनातन हिन्दू अधिराज्य नेपाल पुनर्स्थापना आन्दोलन गर्न आउनुभएका योद्धाहरूलाई म हार्दिक हार्दिक सलाम गर्न चाहन्छु। म राप्रपा नेपालको वरिष्ठ उपाध्यक्षको हैसियतले यो अहिलेको यो आन्दोलनको म सदस्य राप्रपा नेपालबाट म खटिएको तारानाथ लुइटेल, राप्रपा नेपालका अध्यक्ष कमल थापाले यसलाई ऐक्यबद्ध मात्रै यो आन्दोलन उत्सवमा पुर्याउनुपर्छ भन्ने हाम्रो अध्यक्षको चाहनालाई हामीले उत्सवमा पुर्याउन म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अपिल गर्न चाहन्छु। यो मुलुकमा एमसीसी पास गर्दाखेरि संसदबाट पास गरे, संविधानभन्दा ठुलो संसद हो भन्ने गणतन्त्रवादीहरू आज नेपालमा नेपालको नागरिकता होइन रहेछ, संसदमा एमसीसी ठुलो रहेछ भन्नेहरू आज गणतन्त्रवादीहरूलाई हामीले आधे घाटमा अब नसलाई हुँदैन। हामी सम्पूर्ण दाजुभाइहरू गणतन्त्रका मलामी हौँ।
हामीले सोच्नु पर्दछ। अब यो मुलुकमा 240 वर्षको राज संस्थालाई किन पाखा लगाइयो भनेको रहेछ भने लुट्नका लागि आज यो मुलुकमा 27 खरब ऋण किन पुग्यो? हेर्नु, 45-46 वटा उद्योगहरू करोडका मूल्यमा बिक्री गरेर आज नेपाली जनताका छोराछोरीहरूलाई विदेशमा बेल्चा र झम्पल हान्न किन पठाइयो? त्यस्तो 55, 40, 45, 55 डिग्रीको गर्मीमा यिनीहरूले लुट्नका लागि नेपालका युवाहरू विदेश पठाइयो भने हामीलाई लुट्न सजिलो हुन्छ, युवाहरू अगाडि आउन सक्दैन, बुढाहरू युवाहरू अगाडि हुँदैन भन्ने चाहनाले उहाँहरूले नेपाली दाजुभाइ दिदीबहिनीका छोराछोरीहरूलाई विदेश पठाउने काम गरे। त्यहाँबाट ल्याएको रेमिटान्सले यिनीहरू मोज मस्ती, परिवारवाद र यो मुलुकलाई गणतन्त्र अझै थाम्छु भन्ने व्यक्तिहरूलाई अब सूर्यले हत्केलाले सूर्यलाई छेक्दैन। अब जनताहरू सडकमा विद्रोह गर्न आइसक्नुभयो। अब हामीले संसद भवनबाटै संसद मान्य सांसदहरूलाई बाहिर निकालेर हामीले तिनीहरूलाई पनि सडकमा ल्याउन अब जनताहरू ओर्लिसकेको हुनाले हामीले अब विद्रोह बाहेक हाम्रो केही छैन भन्ने कुरा म राख्न चाहन्छु। आज यो मुलुकमा गणतन्त्रले नेपाली जनतालाई के दियो? ल हँसिलो अनुहार, आर्थिक वृद्धि, विदेशमा भएका नेपालीहरूलाई स्वदेशमा फर्काइदिएको भए आज यो विद्रोह हुँदैन थियो होला। राजा राजा भन्दै त्यसैले 240 वर्षको राजसत्तालाई हामीले कायम गर्नका लागि आज यो विद्रोह सभामा हामी भेला भएका छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले यो आजको यो आन्दोलन आजै हामीले यो विद्रोह उक्सारोमा पुर्याउनुपर्छ। अब यहाँ बसेर हुँदैन, सडकमा हामी जानुपर्ने अवस्था मैले देखेको छु। त्यसैले 12 वर्षमा खोलो फर्किन्थ्यो भन्थे, आज 18 वर्ष भइसक्यो। सङ्घीय भ्रष्ट गणतन्त्रलाई आर्यघाटमा लगेर सेलाउनु पर्ने अवस्था छ। राजाले 5 बुँदे सम्झौता गरेर यो संसद आर्यघाटमा गएको संसदलाई राजाले निम्त्याइदिएको होइन। 5 बुँदे सम्झौता साध्यले गठबन्धन र राजाबीच भएको सम्झौता कहाँ छ? त्यो जनता सामु ल्याऊ। अब 2047 सालको संविधान यसलाई बिउताउनु पर्दछ। गणतन्त्रले नेपाली जनतालाई निकास नदिएको हुनाले यो सङ्घीय भ्रष्ट गणतन्त्रलाई हामीले बेलैमा अब सिद्ध्याउन सक्नुपर्छ। 12 वर्षमै सिद्धिनुपर्ने 18 वर्ष भयो, यसले नेपाली जनतालाई निकास दिन सकेन। विदेशको गुलामी, विदेशीहरूलाई क्रिस्चियन धर्ममा परिवर्तन बाहेक अरू केही गर्न सकेन। हाम्रो धर्म, संस्कृति, रीतिरिवाजलाई पाखा लाउने यिनीहरूलाई कसले दियो अधिकार? हामी 94% ओमकार परिवारहरू आज हामी धर्म निरपेक्षता किन हुने? त्यो अब हामीले सडकबाटै हिन्दू धर्म, वैदिक सनातन हिन्दू धर्म, राज संस्था यो सडकबाटै आन्दोलन गर्नका लागि आज यो राप्रपा नेपालले ऐक्यबद्धता सडकबाटै आन्दोलित हुन अगाडि आएको छ र पूर्ण रूपले समर्थन दिन चाहन्छ। जय राष्ट्र, जय जनता, जय राज संस्था। सबै नेपाली दाजुभाइलाई धन्यवाद, धन्यवाद,